हाम्रो आफ्नै शरीरभित्र हामीलाई दुखी बनाउने केमिकल पनि बन्छ र यही शरीरभित्र हामीलाई खुसी तुल्याउने केमिकल पनि बन्छ। अनि दुखी बनाउने केमिकलहरू निस्किरह्यो भने हामी दुखी भइरहने हो, खुसी बनाउने केमिकल निस्किरह्यो भने हामी खुसी भइरहने हो। त्यसकारण हाम्रो सुखको र हाम्रो दुःखको कारण हामीभित्रको केमिकल हो। फेरि एकचोटि बुझ्नुहोला, हाम्रो सुखको कारण संसार होइन, हाम्रो केमिकल हो। त्यस्तै हाम्रो दुःखको कारण पनि संसार होइन, हाम्रै केमिकल हो। दुःख र सुख यो दुवै संसारबाट आउँदैन, यो सबै आफैबाट आउँछ। दुःख पनि हाम्रै केमिकलको कारणले आउने हो, सुख पनि हाम्रै केमिकलको कारणले आउने हो। अतः हामीले सधैँ खुसी भएर बाँच्ने इच्छा गऱ्यौँ भने धरातलीय यथार्थ के बुझ्नुपर्छ भने दुःख र सुख मैले जन्माउने हो, म भित्र केमिकल छ र त्यो केमिकललाई चलाउने काम मैले गर्ने हो। मलाई दुखी बनाउने केमिकल पनि मैले चलाउने हो, मलाई खुसी बनाउने केमिकल पनि मैले चलाउने हो। र म भन्ने के त यहाँ यस अर्थमा यहाँ म भनेको विचार हो। Simple, very simple. जब मेरो खोपडीमा नेगेटिभ विचार आउँछ, नकारात्मक विचार किरा जस्तै चल्न थाल्छ, त्यो विचारले तुरन्तै मलाई दुखी बनाउने केमिकल, खास गरी कार्टिसोल जस्तो केमिकल जसले मलाई स्ट्रेस फिलिङ गराइदिन्छ, त्यो निस्किदिने। Can you imagine? मलाई दुखी बनाउने केमिकल मेरो नेगेटिभ विचार बिना त्यो निस्कनै सक्दैन। गजबको कुरा, गजबको कुरा, गजबको कुरा। मलाई दुखी बनाउने केमिकल मेरो नेगेटिभ विचार बिना त्यो निस्कनै सक्दैन। त्यसकारण मलाई दुखी बनाउनलाई मलाई कसैले पिटेर हुँदैन, कसैले गाली गरेर हुँदैन, कसैले औँला ठड्याएर हुँदैन। कसैले ठड्याएको औँलाले म दुखी हुन्न, याद राख्नुहोस्। कसैले गरेको गालीले म दुखी हुन्न, याद राख्नुहोस्। कसैले पिट्दा पनि म दुखी हुन्न, याद राख्नुहोस्। म किन दुखी हुन्छु त भन्नाले कसैले औँला ठड्याइसकेपछि, कसैले गाली गरिसकेपछि या कसैले पिटिसकेपछि ममा विचार चल्छ। के विचार चल्छ? नेगेटिभ विचार चल्छ। त्यो नेगेटिभ विचारमाथि मेरो नियन्त्रण भइदिएको भए, त्यो नेगेटिभ विचारमाथि मेरो कन्ट्रोल भइदिएको भए म कहिले पनि दुखी हुन्न, म कहिले पनि दुखी हुन्न, म कहिले पनि दुखी हुन्न। यो कुरा सामान्य मान्छेले बुझ्न गाह्रो मान्छ, किनकि सामान्य मान्छेको गलत बुझाइ, भ्रम के हो त भन्नाले दुनियाँले मलाई दुःख दिन्छ, दुनियाँले दुःख दिने होइन, मेरो विचारले दुःख दिने भन्ने यथार्थ उसले बुझ्दै बुझ्दैन। दुनियाँले दुःख दिने होइन, दुःख मेरो विचारले दिएको भन्ने उसले बुझ्दै बुझ्दैन। त्यसकारण ऊ जिन्दगीभर दुनियाँसँग लड्छ। अब दुनियाँसँग जिन्दगीभर लड्यो भने तपाईँ सफल हुँदैन, तपाईँ ह्याप्पी त हुँदै हुँदैन, सफल पनि हुँदैन, किनकि तपाईँलाई सफल बनाउने पनि उनीहरू नै हुन्। दुनियाँ तपाईँलाई उठाउने को? दुनियाँ। तपाईँ साउजी हो भने तपाईँलाई उठाउने को? ग्राहक। उनीहरू दुखी भयो भने तपाईँ उठ्न सक्नुहुन्न, किनकि उनीहरूले किन्नै आउँदैन। तपाईँ नेता, दुनियाँ दुखी भयो भने उनीहरूले भोटै हाल्दैन, तपाईँ कसरी नेता बन्ने? त्यसकारण मान्छेलाई उठाउने या हामी सबैलाई उठाउने को त भन्नाले अरू मान्छेहरू। अनि त्यो अरू मान्छेसँग हाम्रो झगडा हुन्छ। Can you imagine? दाजुसँग, भाइसँग, साथीसँग, छरछिमेकसँग, दुनियाँसँग, ती सबैसँग शत्रु मोलेर बस्यौँ भने अब तपाईँलाई उठाउने मान्छे दुनियाँमा कोही बाँकी रहन्छ? तपाईँलाई उठाउने मान्छे दुनियाँमा कोही बाँकी रहन्छ? तपाईँलाई उठाउने मान्छे दुनियाँमा कोही बाँकी रहँदैन। अनि डायलग पनि चल्छ, दुनियाँ चोरै चोर।
अब दुनियाँ चोरै चोर भयो भने तपाईँलाई उठाउने मान्छे यहाँ संसारमा कोही पनि हुँदैन। त्यसकारण धरातले यथार्थ के बुझ्नुपर्छ भने मूलतः मलाई अरूले दुःख दिने होइन, मलाई दुःख दिने मेरो केमिकल हो, तर मेरो केमिकललाई चलाउनलाई नेगेटिभ विचार चाहिन्छ। त्यो नेगेटिभ विचार मैले गरिनँ भने मेरो केमिकल चल्दैन, मेरो केमिकल नचलेपछि म दुखी हुने कुनै उपाय हुँदैन। अब भगवान बुद्धको कथालाई चाहिँ साक्षी राख्नु, एउटा ज्वलन्त उदाहरण स्वरूप। एकचोटि भगवान बुद्ध बसिरहेका थिए आरामसँग। त्यत्तिकैमा एकजना बुढो बुढो मान्छे आएर बुद्धसँग झगडा गर्न आयो, गाली गर्न थाले बुद्धलाई। किनभने उनको एक्लो छोरो बुद्धको शरणमा पुगे र बुद्धको शरणमा पुगेर भिक्षु भइदिए। छोरो एक्लो, बुढोको एउटै सहारा, भिक्षु भइदिएपछि बुढालाई पीडा हुनु स्वाभाविक हो, बुढालाई गाह्रो हुनु स्वाभाविक हो, त्यसकारण बुढा झगडा गर्न आउनु पनि स्वाभाविक हो। बुद्धलाई गाली गर्नुसम्म गरे। उनले न्वारानदेखिको बल निकालेर सानै उमेरदेखि सिकेका गाली गलोजका सबै शब्द बुद्धमाथि प्रहार गरे, खन्याइदिए। यावत कुरा अहिलेसम्म उनले सुनेका, जानेका, बुझेका ठाडा ठाडा गालीहरू सबै प्रहार गरिदिए। सबै गालीको बावजुद पनि बुद्धमा केही पनि फरक भएन। अर्थात् उनी रिसाएन, अर्थात् बुद्ध रिसाएको देखिएन। अनि बुद्ध नरिसाएको देख्दा उनलाई अप्ठ्यारो पनि भयो, घन्टौँ गाली गरिसक्यो, छुँदै छुँदैन यो मान्छेलाई। Can you imagine it? अहिले म घन्टौँ गाली गरिसकेँ, तर यो मान्छेलाई छुँदै छुँदै, कस्तो खालको मान्छे हो? अब घरमा परिवारमा सबभन्दा माया गर्ने मान्छेले लाई नै एउटा गाली गर्यो भने त्यो सबभन्दा माया गर्ने मान्छेले मलाई चारवटा गाली फर्काउँछ। सबभन्दा मिल्ने साथीलाई एउटा गाली गर्ने भने उसले चारवटा फर्काउँछ। तर यो मान्छे त अद्भुतको मान्छे रहेछ, यो त गजबको मान्छे रहेछ, यसले त एउटै गाली फर्काएन, यो त अघि जस्तो थियो अहिले पनि त्यस्तै छ। अब कति गाली गर्ने, गाली नै सकिसक्यो, थाकिसक्यो त्यो मान्छे गाली गर्दा गर्दा। अन्ततः उसले हात जोडेर भने, भगवान् यत्रो गाली दिएँ तपाईँलाई, चोट लागेन, दुःख लागेन, पीडा भएन, अप्ठ्यारो लागेन, तपाईँहरूको यत्रो शिष्यहरूको सामु यत्रो बेइज्जती गरिदिएँ तपाईँलाई। घरमा भएको भए, बजारमा भएको भए, अरू ठाउँमा भएको भए ठुलो झगडा हुन्थ्यो, मेरो रामधुलाई हुन्थ्यो। तर तपाईँमा केही पनि परिवर्तन देखिनँ मैले, रिस उठेन। भगवान् बुद्धले मुसुक्क हाँसेर भने, भाइ तिम्रो घरमा पाहुना आउने गर्छ कि गर्दैन? किन नआउनु, हरेक मान्छेको घरमा पाहुना आउँछन्, मेरो घरमा पनि आउँछ। अनि पाहुना आउने मान्छेको लागि मिठो मिठो खाना त बनाउनु होला, किन नबनाउनु? हामीले जति मिठो कसले खुवाउँछ? र ठिक छ, पाहुना आएको मान्छे, उनको लागि, पाहुना आउने मान्छेको लागि तपाईँले बनाउनु भएको खाना यदि पाहुना आइदिएन भने तपाईँ के गर्नुहुन्छ? कुनै दिन त त्यस्तो पर्ला जीवनमा, कुनै न कुनै बेला, कुनै न कुनै पोइन्टमा पाहुनाको लागि भनेर बनाइरहेको खाना पाहुना आइदिएन भने के हुन्छ? के गर्नुहुन्छ तपाईँले? पाहुना आइदिएन भने के गर्छ? हामी खान्छौँ भने के गर्छ? फाल्ने कुरा हामी खाने हो, बस बस बस। अहिले तपाईँले मलाई खुब गाली गर्नुभयो है, धेरै गाली पस्कनु भयो, गालीका 84 व्यञ्जन पस्कनु भयो। अब मैले खाइदिएन, ल एउटै दिइनँ, त्यो तपाईँले दिनुभएको एउटै गाली मैले खाएन, लिएन। अब त्यो गाली कहाँ जान्छ? ए मलाई लाग्छ। That is the teachings of Buddha. यही हो बाँच्ने कला, यही हो बाँच्ने तरिका। किनकि कसैले तपाईँलाई गाली दिँदा पनि, कसैले तपाईँलाई पीडा दिन खोज्दा पनि त्यो पीडा तबसम्म पीडा बन्दैन जबसम्म तपाईँले नेगेटिभ विचार गर्नुहुन्न। यही हो सुखद समाचार, यही हो सुखद समाचार, यही हो सुखद समाचार। यहाँ साइन्टिफिकल्ली बुझ्नुपर्ने तीनवटा पक्ष छ। एउटा पक्ष बाहिर घट्ने घटना, नकारात्मक घटना या सकारात्मक घटना। दोस्रो पक्ष म भित्र चल्ने विचार, नेगेटिभ पोजिटिभ। तेस्रो पक्ष म भित्र चल्ने केमिकल। हेर्नुहोस् है, बाहिर नेगेटिभ घटना हुन्छ या पोजिटिभ घटना हुन्छ, अनि त्यो पोजिटिभ घटना र नेगेटिभ घटनापछि मेरो शरीरमा या त नेगेटिभ केमिकल चल्छ या त पोजिटिभ केमिकल चल्छ, तर केमिकल त चल्छ। त्यो पोजिटिभ केमिकल चल्ने कि नेगेटिभ केमिकल चल्ने भन्ने कुरा फेरि घटनाले निर्धारित गर्दैन, घटनाले निर्धारित गर्दैन। कसले निर्धारित गर्छ त भन्नाले त्यसलाई निर्धारण गर्ने मेरो विचारले गर्छ। यदि घटना नेगेटिभ हुँदा पनि मेरो खोपडीमा पोजिटिभ विचार आइरह्यो अथवा कुनै विचारै आएन भने त्यो नेगेटिभ घटनाले मलाई फरक पार्दैन। तर घटना पोजिटिभ हुँदा पनि यसको उल्टो विचार नेगेटिभ भइदियो भने त्यो नेगेटिभ विचारले मलाई डस्न थाल्छ, पीडा दिन थाल्छ। त्यसकारण मान्छेलाई दुखी बनाउने, मान्छेलाई पीडित बनाउने, मान्छेलाई बर्बाद गर्ने घटनाले होइन। किनकि दुनियाँमा थुप्रै मान्छेहरू हुन्छन्, सबैले केही न केही हाम्रो बारेमा भनिरहेकै हुन्छ। उनीहरूले भनेर हामी दुखी हुने होइन कि उनीहरूको भनाइ सुनेपछि नकारात्मक विचार आयो भने दुखी हुने हो, उनीहरूको भनाइ सुनेर नकारात्मक विचार आएन भने चाहिँ दुखी नहुने हो। त्यसकारण दुखी हुने कि सुखी हुने यो तपाईँको चुनाव हो। दुखी हुने कि सुखी हुने यो तपाईँको चुनाव हो। किनकि घटनाले, अरूको गालीले, अरूको पिटाइले, अरूको बेइज्जतीले हामी पीडित हुनुपर्छ भन्ने छैन। किनकि हामी पीडित हुनलाई नेगेटिभ विचार चाहिन्छ। यसलाई साइकोलोजिकल टर्ममा विचार गर्दाखेरि ABC syndrome भनेर चिनिन्छ। के भनिन्छ रे? ABC syndrome. यो भनेको के हो बुझ्नुहोस्। ए भनेको एक्चुअल इभेन्ट, एक्चुअल इभेन्ट भनेको वास्तविक घटना। कसैले मलाई गाली गरिरहेछ, यो वास्तविक घटना भयो, एक्चुअल इभेन्ट। बी भनेको बिलिफ सिस्टम। बिलिफ सिस्टम भनेको मलाई उसले गाली गर्यो, त्यो गालीलाई मेरो बिलिफ सिस्टमले के भन्छ? उसले गाली गर्न साथ मेरो बिलिफ सिस्टमले त्यो मोराले मलाई गाली गर्ने, उसको के अधिकार, यो मेरो बिलिफ सिस्टम हो। अथवा उसले गाली गर्दाखेरि पनि ठिकै छ नि त, उसले गाली नगरे कसले गर्ला भन्ने बिलिफ सिस्टम पोजिटिभ भयो भने फेरि फरक पर्दैन। जस्तै तपाईँ ढिलो घरमा आउनुभयो, पुग्नुभयो, बाउले या आमाले गाली गर्नुभयो, अनि बाउले आमाले गाली गर्दाखेरि गाली त नेगेटिभ कुरा हो, त्यो गालीबाट तपाईँ पीडित हुनुपर्छ भन्ने छैन डाइरेक्ट। त्यसपछि तपाईँको विचार जन्मिन्छ, बिलिफ सिस्टम जन्मिन्छ। बिलिफ सिस्टमले के भन्छ? बिलिफ सिस्टम यदि चाहिँ नेगेटिभ पर्यो भने के भन्छ? यो बुढा जहिले पनि कचकच गर्छ, अब ढिलो त आउँछु नि, किनकि हामी काम पर्छ, कहाँ कहाँ पुगेका हुन्छौँ, घरमा बस्ने बुढालाई के थाहा। यस्तो नेगेटिभ विचार आयो भने अनि मलाई बुवाले या आमाले गाली गर्दा पीडा हुन्छ। तर ढिलो घरमा पुगेँ, मेरो बिलिफ सिस्टमले के भन्यो? बुवाले गाली गर्नुभयो या आमाले गाली गर्नुभयो, मेरो बिलिफ सिस्टमले के भन्यो त भन्नाले आमाले गाली नगरे कसले गर्छ, बुवाले गाली नगरे कसले गर्नुहुन्छ, यिनीहरूको त अधिकार छ गाली गर्नलाई, यिनीहरूले करोडौँ रुपियाँ लगानी गर्यो म माथि, यिनीहरूको लगानी मलाई हुर्काउनलाई करोडौँ परिसक्यो, राइट, कति दुःख पाइसके भनेपछि यिनीहरूको यो लगानीलाई मध्यनजर राखेर त्यो गाली गर्नु त स्वाभाविक हो, के ठुलो कुरा हो र? यो बिलिफ सिस्टमले भन्यो भने अब गालीमा मलाई दुःख हुन्छ कि सुख हुन्छ? डेफिनेटली मलाई ठिकै लाग्छ, ठिकै छ, बुवाले गाली नगरे कसले गर्छ। अब श्रीमतीको पनि कुरा त्यही हो, घरमा आउन साथ श्रीमती झर्किन् या गाली बक्न थालिन्, ल अब बिहानदेखि बेलुकासम्म काम गर्ने श्रीमतीले गाली नगरे कसले गर्लान् भन्ने डायलग बिलिफ सिस्टमले भन्यो भने हिक्का हाँसेर प्रिय सरी, ए I'm sorry भन्दो होला। होइन, मलाई तैँले हेप्ने, तैँले त छुसीले मलाई हेप्ने यो डायलग आयो भने टट मोरी भन्दो होला। हेर्नुहोस् है, त्यसकारण कसैले दिएको गालीले, कसैले गरेको प्रहारले तपाईँ दुखी हुने, हामी दुखी हुने होइन। हामी दुखी हुनु यहाँ बिलिफ सिस्टमले निर्धारित गर्छ। घटनालाई एक्चुअल इभेन्ट भनिन्छ। त्यो एक्चुअल इभेन्ट ए भयो, बी भनेको बिलिफ सिस्टम भयो, सी भनेको कन्सिक्वेन्स, कन्सिक्वेन्स भनेको परिणाम। परिणाम। त्यसकारण परिणाम पोजिटिभ या नेगेटिभ आउनु भनेको मैले मेरो बिलिफ सिस्टमले घटनालाई कसरी व्याख्या गर्छ त्यसमा निर्भर हुन्छ। के अरे मेरो बिलिफ सिस्टमले घटनालाई कसरी व्याख्या गर्छ त्यसमा निर्भर हुन्छ। मेरो बिलिफ सिस्टमले घटनालाई कसरी व्याख्या गर्छ। घटना नेगेटिभ घटना पनि म खुसी हुन सक्छु यदि व्याख्या पोजिटिभ पर्यो भने। घटना नेगेटिभ हुँदा पनि म खुसी हुन सक्छु यदि व्याख्या मेरो अथवा मेरो बिलिफ सिस्टम पोजिटिभ पर्यो भने। अब यसको उदाहरण सुन्नुहोस्। पुनः तथागत गौतम बुद्धको पालामा पालाकै कुरा लिउँ। उनको बेला एकजना कृषा गौतमी भन्ने एकजना महिला आफ्नो मरेको छोरो लिएर बुद्ध कहाँ पुग्छन्। अनि बुद्धलाई हात जोडेर उनी भन्छन्, भगवान मेरो श्रीमान बितेको धेरै भइसक्यो, म विधवा, अनि मेरो एक्लो छोरो यो पनि बित्यो, अब मेरो कोही सहारा छैन, हजुरको बारेमा धेरै सुनेको छु, हजुर भगवान भनिन्छ, सबैले भगवान भनेर हजुरलाई पूजा गर्नुहुन्छ, त्यसकारण ठुलो आशा लिएर आएको छु भगवान, मेरो छोरालाई बिउताउनु पर्यो, जिलाइदिनु पर्यो, यसलाई चाहिँ बौराउनु पर्यो, होइन भने म त बाँच्न सक्दिनँ, मेरो बाँच्ने आधार छैन, म त मर्छु। अब मसँग एउटै मात्र चोइस छ कि त म मर्नुपर्छ, किनकि मेरो अब कोही सहारा छैन दुनियाँमा, कोही छैन, कि त चाहिँ यसलाई हजुरले बिउताइदिनु पर्यो, हजुरको ध्यान बलले, ज्ञान बलले, मन्त्र बलले, के के बलले मिल्छ यसलाई बिउताइदिनु पर्यो। भगवान बुद्धले उनलाई भने, हेर छोरी, तिम्रो छोरालाई म एउटा शर्तमा मात्रै बिउताउन सक्छु, एउटा शर्तमा। प्रभु, जुनसुकै शर्त पनि मान्न तयार छु। गाउँमा जाऊ अनि एक मुठी सर्स्यौँ तोरी, पहेँलो तोरी, एक मुठी सर्स्यौँ लिएर आउनु, तर त्यस्तो घरबाट लिएर आउनु जुन घरमा अहिलेसम्म कोही मरेको छैन, मरेकै हुँदैन। कोही घरमा, कुनै परिवारमा कोही मरेको छ भने त्यहाँबाट ल्याएको तोरीले तिम्रो छोरा बिउतिँदैन। त्यसलाई बिउताउनलाई त्यो घरबाट सर्स्यौँ ल्याउनुपर्छ जहाँ कोही मरेको छैन। महिला खुसी भई, कृषा गौतमी खुसी भई, ठिक छ म त्यो खोजिहाल्छु। गाउँ गाउँमा छिरे, सबै ठाउँमा छिरेपछि के थाहा भयो त भन्नाले तोरी जहाँ पनि पाइन्छ सर्स्यौँ गाउँमा, तर मान्छे नमरेको एउटै पनि परिवार भेटाएन। Can you imagine? मान्छे नमरेको त परिवारै हुँदैन, सबै परिवारमा मरेको हुन्छ। त्यसपछि बल्ल उनलाई बोध के भयो भने मेरो मात्रै छोरा मरेको होइन, मेरो मात्रै लोग्ने मरेको होइन, म जस्तो विधवा थुप्रै छन्, म जस्ता विधवाहरू थुप्रै छन्, मेरा जस्ता छोराछोरी मरेकाहरू पनि थुप्रै छन्, मभन्दा पनि अझ गए गुज्रेका पनि थुप्रै छन्। त्यसले उसलाई चाहिँ अलिकति राहत दियो, अलिकति शान्तिको महसुस भयो। अनि एकछिन उनी चाहिँ गम्भीर भएर उनले सोचिन्, मुसुक्क हाँसिन्। अनि उनले के भने त भन्नाले मुसुक्क हाँसेर, ठिकै छ, छोरा बितेको त राम्रै भयो। यसलाई हेर्नुहोस् है, अघिसम्म बिना छोरा मर्छु भनेको मान्छे अब उनले डायलग फेरि, छोरा मर्नुको पनि फाइदै रहेछ। के फाइदा भयो त छोरा मरेर त भन्नाले म आजाद भएँ। हेर्नुहोस् है, म स्वतन्त्र भएँ, पहिलो रियलाइजेसन। किनकि यो छोरा जीवित भएको भए म के गर्थेँ, यसको पछि पछि लाग्नु पर्थ्यो, यसलाई नहुर्किएसम्म मरी मरी हुर्काउनु पर्थ्यो, हुर्किसकेपछि यो फुर्कन्छ फेरि अर्कै केटी लिएर।
त्यो बेला मेरो हालत के हुन्छ त्यो सबैलाई थाहा भएको कुरा हो। मलाई उनले कति माया गर्छ भन्ने कुरा त त्यो त सबैलाई थाहा छ, सबैले भोगेको कुरा हो। त्यसकारण यो केटा मरेर मलाई के फाइदा भयो त भन्नाले कमसेकम यो सारा झन्झट चाहिँ समाप्त भयो। यो रियलाइज भएकोलाई भगवान् बुद्धले त्यही रियलाइज गराउनलाई गाउँ घुमाइदियो, एउटा परिस्थिति बनाएर गाउँ घुमाइदियो। गाउँ घुमिसकेपछि उनले रियलाइजेसन के गरेर ल्याइन् त भन्नाले उसको अब बिलिफ सिस्टम चेन्ज भयो। अघि मेरो छोरा भएन भने म मर्छु यो बिलिफ सिस्टम थियो, त्यसले उसलाई दुःख भइरहेको थियो। अब बिलिफ सिस्टम के चेन्ज भयो त भन्नाले छोरो मर्यो, यो छोरा मरेको कारणले गर्दा कम्तीमा म आजाद भएको छु, म स्वतन्त्र भएको छु, किनकि अब यो झन्झट छैन मलाई। अब यो आजादीको दुईवटा प्रयोग हुन्छ, एउटा आजादीको जथाभावी प्रयोग, नकारात्मक प्रयोग, अर्को आजादीको सकारात्मक प्रयोग। अब त्यो त व्यक्तिमा निर्भर हुने कुरा हो। आजाद भएपछि या त तपाईँ बर्बाद हुन्छ, आजाद भएपछि या त तपाईँ आबाद हुन्छ। तर आजाद चाहिँ चाहिन्छ है, बर्बाद हुनलाई पनि आजाद चाहिन्छ। जस्तै बिग्रेका केटाहरूलाई हेर्नुहोस्, बिग्रेका केटीहरूलाई हेर्नुहोस्, आजाद भएर त बिग्रेको हो, राइट? जति पनि समाजमा बिग्रेका केटाकेटीहरू हुन्छन् नि, उनीहरू आजाद हुन्छ, घरमा बिन्दास जे पाइ त्यही गरिदिन्छन्। यो आजादीले कति केटाकेटीहरूको जिन्दगीलाई तबाह गरिदिएको छ भने त्यही आजादीमा टेकेर कति केटाकेटीहरू महान बनिदिएका छन्। त्यसकारण महान बन्नलाई पनि पहिलो आधार के त आजादी चाहिन्छ, बर्बाद हुनलाई पनि आजादी चाहिन्छ। आजादी कहाँ प्रयोग गर्ने त्यसमा मात्र निर्भर हुन्छ। र दुःखद कुरा, दुनियाँमा 95% चाहिँ केटाकेटीहरू आजादै हुँदैन। आजाद नभए पनि पछि के हुन्छ, ऊ आबाद त हुँदै हुँदैन, ऊ बर्बाद त हुँदैन, तर आबाद पनि हुँदैन। अधिकांश मान्छेहरू बर्बाद त हुँदैन आजाद नभएपछि, कतै न कतै लट्केर बसेको हुन्छ, तर आबाद पनि हुँदैन। किनकि आबाद हुनलाई पनि आजादी चाहिन्छ, म जे चाहन्छु त्यही गर्ने स्वतन्त्रता चाहिन्छ। जस्तै बुद्धकै कुरा गर्दा यदि उनले घरबाट आजाद नपाएको भए, जङ्गलमा गएर तपस्या गर्नलाई आजाद नपाएको भए, आजाद त उनले बनाएको हो, बुद्ध चाहिँ बन्दैन थियो। जिजसको पनि कुरा त्यही थियो। अब बुद्ध त बुद्धै भए। हाम्रो कालको कुरा गर्ने हो भने बिल गेट्सको कुरा गरौँ। बिल गेट्स कलेजमा पढिरहेका विद्यार्थी, त्यो पनि हार्वर्ड जस्तो कलेज, त्यो कलेजबाट उनी आजाद नभएको भए माइक्रोसफ्टको जन्मै हुँदैन थियो। Can you imagine it? त्यही कुरा मार्क जुकरबर्गको, त्यही कुरा स्टिभ जब्सको, उनीहरू सबै कलेजबाट आजाद भएका हुन्। तर कलेजबाट आजाद हुने सबै मान्छेहरू महान बन्दैन। कलेजबाट आजाद हुने सबै मान्छेहरू महान बन्दैन। कोही ड्रग्स खाएर सिद्धिन्छन्, कोही अपराधमा सिद्धिन्छन्। त्यसकारण आजादी भनेको दुई धारे तलवार हो, यसले रक्षा पनि गर्छ, यसले हत्या पनि गर्न सक्छ। आजादी भनेको दुई धारे तलवार हो, यसले रक्षा पनि गर्न सक्छ, यसले हत्या पनि गर्न सक्छ। आजादी भनेको दुई धारे तलवार, यसले रक्षा पनि गर्न सक्छ, यसले हत्या पनि गर्न सक्छ। अब प्रयोग कहाँ गर्ने? त्यसकारण मान्छे आजादीदेखि डराउँछ, किनकि यसले हत्या पनि गर्न सक्छ। मान्छे आजाद हुन डराउँछ, किनकि त्यो आजाद भएपछि उसको बर्बादी पनि हुन सक्छ। तर आजादीको यदि सदुपयोग गर्ने हो भने महापुरुषहरू त्यो आजादीबाट नै उठ्ने हो, किनकि महापुरुष बन्नलाई पहिलो प्लेटफर्म चाहिँ आजादी हो। त्यो कुरा कृषा गौतमीले रियलाइज गरे, म आजाद भएँ, अब यो आजादीको म प्रयोग के गर्छु, म स्वतन्त्रताको प्रयोग के गर्छु? म बुद्धको शरणमा जान्छु, ध्यान सिक्छु, ज्ञान प्राप्त गर्छु र म पनि भगवान् बुद्धले जस्तै अरूलाई ज्ञान बाँडेर जिन्दगीलाई, आफ्नो जिन्दगीलाई पनि धन्य पार्छु, अरूको जिन्दगीलाई पनि धन्य पार्छु। त्यसको लागि सजिलो भयो। छोरो भएको भए त्यो असम्भव थियो, छोरो भएको भए त्यो असम्भव थियो, किनकि भिक्षुनी भएर चाहिँ भिक्षा माग्न जानु चाहिँ सम्भवै थिएन, ध्यानमा चाहिँ बसिरहने सम्भवै थिएन। छोरो नभएको कारणले त्यो आजाद भयो। त्यसका त्यो त फाइदा भयो यार। त्यसैले त उनी हाँसे कि Can you imagine it? अघि त्यही छोरो मरेर क्वाँ क्वाँ रोएकी, अब त्यही छोरो मरेको देखेर खुसी भएकी। Can you imagine it? यसलाई मोडर्न भाषामा प्याराडाइम सिफ्ट भनिन्छ। प्याराडाइम सिफ्ट, ढाँचा बदलियो, हेर्ने दृष्टिकोण बदलियो। ढाँचा बदलेपछि नकारात्मक कुरा सकारात्मक बन्छ। त्यसकारण जिन्दगीलाई महान बनाउनलाई केही महान कुरा गर्नु पर्दैन के, हेर्ने दृष्टिकोणलाई चाहिँ बदले पुग्छ। हेर्ने दृष्टिकोणलाई बदल्यो भने अघि तपाईँले जुन कुरा भएर म बर्बाद भएँ भनेर क्वाँ क्वाँ रोइरहनु भएको थियो नि, म सिद्धियो भनेर, त्यही कुरामा तपाईँ खुसी हुन थाल्नुहुन्छ, किनकि दृष्टि बदल्नुपर्छ। जसरी कृष्ण गौतमीले त्यही देखिन्, अघि यो छोरा मात्रै सहारा हो, अब म सिद्धिएँ भनेर बर्बाद भएँ भनेर सोचे कि, तर जब उसको सोचाइ बदल्यो, बुद्धको कारणले गर्दा सोचाइ बदल्यो, प्याराडाइम सिफ्ट भयो, त्यसपछि उनले के देखिन्, ओहो छोरो नभएर के भयो, जाने त गइसक्यो, जाने त गइसक्यो, अब मैले के गर्न सक्छु, ऊ त फर्कँदैन। तर छोरो गएर चाहिँ कमसेकम म आजाद त भएँ, यो आजादीलाई प्रयोग गर्न सक्यो भने मेरो जिन्दगी धन्य हुन्छ, म धन्य भएँ भने म जस्ता दुखी आत्माहरूलाई म धन्य बनाउन सक्छु। र त्यही सोच लिएर उनी गई बुद्धको शरणमा, ध्यान गर्न थालिन्। नभई नभन्दै अरूभन्दा छिटो मुक्त पनि भइन्, किनकि उसको बन्धनै छैन। अरूभन्दा छिटो मुक्त पनि भइन्, किनकि उनको बन्धनै पनि छैन, थिएन। अनि त्यसपछि उनी गुरुमा भइन्, अरूलाई उपदेश पस्किन् र इतिहासको एउटा अमर नारीको रूपमा दरिन् कृष्ण गौतमी। अब त्यस्ता बुद्धको पालामा लाखौँ नारीहरू विधवा होलान्, पीडामा जकडेका कति होलान्, कति होलान्, उनीहरूको एउटैको नाम आउँदैन। Can you imagine? किनकि उनीहरूको परिवार आबाद थियो, जिन्दगी मात्रै बर्बाद हो। उनीहरूका परिवार आबाद थिए र त जिन्दगी बर्बाद भयो। तर यो महिलाको हकमा यसको परिवार बर्बाद भयो तर जिन्दगी आबाद भयो। त्यसकारण एबिसी सिन्ड्रोम, सिन्ड्रोम भनेको लक्षणहरू, ए भनेको एक्चुअल इभेन्ट, यसलाई फेरि पनि याद गर्नुहोस्, एक्चुअल इभेन्ट कृष्णा गौतमीको हकमा एक्चुअल इभेन्ट के भएको थियो भन्नाले छोरा मऱ्यो, त्यो भनेको त नेगेटिभ कुरा हो, एक्चुअल इभेन्ट त नेगेटिभ हो। अनि त्यसबाट बिलिफ सिस्टमले सुरुमा के भन्यो, म बर्बाद भएँ, म खत्तम भएँ। त्यसपछि उनी साँच्चै पीडित भइन्, साँच्चै बिलौना गरिन्, परिणाम कन्सिक्वेन्स चाहिँ ऊ पीडितै थिए, परिणाम ऊ दुखी भइन्, उनी दुखी भइन् परिणामस्वरूप। जब भगवान बुद्ध कहाँ पुगी, गाउँमा चाहेर को को कहाँ कहाँका मान्छेहरू मरेका छन् भन्ने लगत हिसाब उसको हातमा पर्यो, उनको हातमा पर्यो। त्यसपछिबाट उनको माइन्ड चेन्ज भयो। अनि माइन्ड चेन्ज भएपछि बिलिफ सिस्टम चेन्ज भयो, माइन्ड चेन्ज भयो। त्यसपछि परिणाम के भयो, कन्सिक्वेन्स के भयो, खुसी भयो, आजाद, राम्रै भयो। नभन्दै साँच्चै इतिहासको अमर पात्र बन्न सकिन्। त्यसकारण जीवनमा, सबैको जीवनमा, सबै मान्छेको जीवनमा कहिले नेगेटिभ हुन्छ, कहिले पोजिटिभ हुन्छ। त्यो नेगेटिभ घटना हुँदा पनि दुखी हुनुपर्ने आवश्यकता छैन। यो कुरा मान्छेले कहिल्यै बुझेन, किनकि मान्छे त जहिले पनि राम्रो होस् भन्ने चाहना गर्छ। जहिले पनि राम्रो हुनु भनेको त्योभन्दा नराम्रो कुरै हुँदैन दुनियाँमा। यो त कस्तो त भन्नाले जहिले पनि दिन होस् कि ल, जहिले पनि उज्यालो भयो भने सुत्ने कहिले, जहिले पनि चाहिँ उज्यालो भयो भने सुत्ने कहिले, जहिले पनि पेट भरिरह्यो भने खाने कहिले। त्यो त रोग हो, त्यो जहिले पनि पेट भरिया जस्तो भयो भने त रोग हो, अब खान सक्दैन अनि मर्छ मान्छे। याद राख्नुहोस्, परमात्माले या सृष्टिले यसलाई नेगेटिभ र पोजिटिभ पोलमा बनाइदिनु भयो। डुएलिटी छ यहाँ, राम्रो र नराम्रो दुई मिलेर सृष्टि बन्छ, अँध्यारो र उज्यालो दुई मिलेर सृष्टि बन्छ। उज्यालो हटाइदिए पनि सृष्टि समाप्त हुन्छ, अँध्यारो हटाइदिए पनि सृष्टि समाप्त हुन्छ। त्यसकारण हरेक मान्छेको जीवनमा दुःखद घटना पनि आउनु अनिवार्य छ। त्यो दुःखद घटनालाई सुखद रूपमा कसरी लिने सिक्ने त्यति मात्रै हो। सुखद घटनालाई त करेक्सनै गर्नु परेन, दुःखद घटना पनि आउँछ, तर त्यो दुःखद घटनाको सुखद व्याख्या के हो खोज्ने त्यही हो। किनकि हरेक दुःखद घटना जीवनमा जुन आउँछ त्यो दुःखद घटनाले तपाईँलाई फाइदा ल्याउँछ क्या। त्यो फाइदा के हो भन्ने प्रश्न। जस्तै कुनै दुर्घटना घट्यो, घटना त नेगेटिभ हो नि, तर त्यहाँ मैले क्वेश्चन गरेँ, के क्वेश्चन गरेँ, यो नेगेटिभ घटनाको मेसेज के हो, सन्देश के हो, फाइदा के हो भनेर मैले आफूलाई सोधेँ भने अनि मनले जवाफ दिन्छ, यो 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 राम्रो भएको छ, यो खराब भयो, त्यो त भइसक्यो, तर राम्रो के भयो? किनकि अहिलेको कथामा जस्तै आजाद भयो, आजादीलाई के गर्न सकिन्छ? साधनामा लगाउन सकिन्छ। हरेक नकारात्मक घटनाले पनि सकारात्मक पक्ष बोकेर आएको हुन्छ। त्यो कुरालाई चाहिँ बुझ्न साथ मान्छे चाहिँ दुखी हुनै सक्दैन। बिलिफ सिस्टम चेन्ज भयो। जस्तै दुर्घटना भयो, कहिले बिरामी हुन्छ, कहिले घरमा कोही मरिदिन्छ, कहिले घर भट्किदिन्छ, के हुन्छ हुन्छ जीवनमा, यो सबै नेगेटिभ कुरा हुन्छ। तर सबै नेगेटिभ कुराले ल्याएको पोजिटिभ कुरालाई खोज्न सक्यौँ, प्रश्न गऱ्यौँ भने सकिन्छ। यसको फाइदा के हो भनेर सोध्यौँ भने, यसको फाइदा के, यसको फाइदा के हो भनेर सोध्यौँ भने अनि त्यसबाट चाहिँ जवाफ आउँछ। त्यो जवाफ जुन निस्कन्छ तपाईँभित्रबाट, त्यसले तपाईँको प्याराडाइम सिफ्ट गरिदिन्छ। अहिले घटिरहेको छ घटना नेगेटिभ, तर त्यसको बेफाइदा के त मलाई थाहा छ नि, किनकि बेफाइदा त भइसक्यो, तर फाइदा पनि त छ, त्यो फाइदा मलाई थाहा हुँदैन, त्यसको लागि मैले खोज्नुपर्छ, त्यसको लागि मैले प्रश्न गर्नुपर्छ, यसको फाइदा के, यसको फाइदा के, यसको फाइदा के। अनि त्यो खोज्दै गएपछि फाइदा देखिन्छ। अनि त्यो फाइदा देखेपछि तपाईँको बिलिफ सिस्टम हेर्नुहोस् है, घटना नेगेटिभ बन्छ, बिलिफ सिस्टम पोजिटिभ बनेपछि अनि कन्सिक्वेन्स के हुन्छ? खुसी हुन्छ, परिणाम खुसी हुन्छ। हो, यही हो पोजिटिभ थिङ्किङको सबभन्दा ठुलो ताकत। त्यसकारण पोजिटिभ थिङ्किङ चाहिन्छ भन्ने कुरा यो 21st सेन्चुरीको सबभन्दा ठुलो नारा हो। किनकि मान्छेलाई धनले खुसी बनाउँदैन, धन भएर पनि थिङ्किङ नेगेटिभ भयो भने ऊ दुखी बन्छ। बिहे गरेर खुसी हुँदैन, बिहे गरेर तबसम्म मात्रै खुसी हुन्छ जबसम्म उसमा पोजिटिभ थिङ्किङ आइरहन्छ, बिहेले खुसी बनाउँछ। जुन बेलादेखि चाहिँ त्यो बिहेमा चाहिँ नेगेटिभ थिङ्किङ जोडिन्छ, दुःख सुरु हुन्छ। पद पनि त्यस्तै हो, कुनै पद प्रतिष्ठा प्राप्त गर्नुभयो, त्यो पद प्रतिष्ठा प्राप्त गरिसकेपछि जति दिनसम्म तपाईँलाई पोजिटिभ थिङ्किङ आउँछ त्यति बेलासम्म तपाईँ चाहिँ खुसी हुने हो। अनि जुन बेलाबाट चाहिँ नेगेटिभ थिङ्किङ सुरु हुन्छ त्यो पदले पनि तपाईँलाई दुःख दिन थाल्छ, पदले पनि पोल्न थाल्छ। भनेको मतलब जीवनमा पाउने सबै कुरा पोजिटिभ कुरा, त्यो वस्तुहरू पाउँछौँ नि, धन, पद, प्रतिष्ठा। अब सन्तानैको कुरा गर्दाखेरि पनि सन्तान जन्मेर मान्छे खुसी हुन्छ नि, सन्तान जन्मेर होइन कि सन्तान जन्मिसकेपछि उसले जति बेलासम्म त्यो सन्तानप्रति पोजिटिभ थिङ्किङ आउँछ तबसम्म ऊ खुसी हुने हो। अनि जुन बेला त्यो सन्तानप्रति नेगेटिभ विचार आउँछ त्यही सन्तानबाट उसलाई दुःख आएको फिलिङ गर्छ। त्यसकारण मान्छेलाई खुसी बनाउने चिज भनेको घटना, वस्तु या कुनै उपलब्धि त्यसले होइन, त्यसपछि जन्मिने पोजिटिभ थिङ्किङले हो। जस्तै पोजिटिभ कुरा पनि धेरै भयो भने मान्छे खुसी हुँदैन नि। जस्तै एउटा फिल्म हेर्न गएँ, साह्रै राम्रो फिल्म, पहिलोचोटि हेर्दाखेरि मलाई पोजिटिभ थिङ्किङ आउँछ, वाह गजब गरेछ है, आह गजब है गजब। त्यही फिल्म फेरि हेऱ्यो भने अब पोजिटिभ थिङ्किङ मेरो कम हुँदै जान्छ। तेस्रोपल्ट हेर्दा बिस्तारै बिस्तारै नेगेटिभ थिङ्किङ गर्न थाल्छु। चौथो पाँचौँ हेरेपछि त त्यो फिल्म हेर्दै नेगेटिभ थिङ्किङको बाढी आउन थाल्छ, अनि त्यही फिल्मले मलाई दुःख दिन्छ। बिहे पनि त्यस्तै हो, कति मान्छेको बिहे त्यस्तै हुन्छ, राइट? त्यसकारण वस्तुले मान्छेलाई खुसी बनाउने होइन, घटनाले मान्छेलाई खुसी बनाउने होइन, उपलब्धिले मान्छेलाई खुसी बनाउने होइन, परिस्थितिले मान्छेलाई खुसी बनाउने होइन। मान्छेलाई खुसी केले बनाउँछ त भन्नाले उसभित्र जन्मिने पोजिटिभ थिङ्किङले। त्यो जबसम्म जन्मिरहन्छ तबसम्म खुसी भइरहन्छ, जब त्यो जन्मिन छोड्छ ऊ दुःख हुन थाल्छ। त्यसकारण तपाईँलाई दुखी बनाउने र सुखी बनाउने ताकत यो दुनियाँमा मात्र तपाईँको विचारको मात्रै छ। किनकि नेगेटिभ विचार आउन साथ नेगेटिभ केमिकल धराधर निकालिहाल्छ। नेगेटिभ केमिकल धराधर निस्केपछि अनि दुःखको फिलिङ हुन्छ। त्यस्तै कुनै पनि घटनाको जब हामी पोजिटिभ व्याख्या गर्छौँ, पोजिटिभ केमिकल निस्किरहेको हुन्छ अनि हामी खुसी भइरहेका हुन्छौँ। त्यसकारण खुसी भइरहनुपर्छ, भएर पुग्दैन क्या। त्यस्तो त कति भयौँ कति भयौँ।
खुसी भइरहनुपर्छ। वस्तुले त खुसी पार्दैन। तपाईँले बजारमा जानुभयो, वा स्मार्ट वाच भनेर किनेर ल्याउनु भयो, कति दिन खुसी हुन्छ तपाईँ? त्यो वाचले खुसी गर्ने होइन, त्यो वाचप्रति पोजिटिभ थिङ्किङ कति दिन रहन्छ त्यो हेर्नुहोस्। त्यस्तै कम्प्युटर, त्यस्तै मोबाइल, है एकदम नौलो नौलो मोबाइल आउँछ, किनेर ल्याइन्छ लाखौँ रुपियाँ हालेर, खुसी हुन्छ। कति दिन खुसी हुन्छ भन्ने कुरा, कति दिनसम्म पोजिटिभ विचार गर्न सक्नुहुन्छ मोबाइलबारे? अनि बिस्तारै नेगेटिभ विचार गर्न थाल्नुहुन्छ, ए यो के हो, योभन्दा राम्रो आइसक्यो भनेको नेगेटिभ विचार होइन। त्यो विचार सुरु भएपछि यो लाख रुपियाँ फुस, यसले अब खुसी दिँदैन। Can you imagine? अब खुसी दिँदैन, किनकि तपाईँले नेगेटिभ विचार सुरु गर्नुभयो। त्यसकारण मित्रहरू, दुनियाँमा खुसी भएर पुग्दैन क्या, खुसी भइरहने कला सिक्नुपर्छ। खुसी भइरहने भएर पुग्दैन, कति भयो भयो, किनकि नेगेटिभ पावर भनेको धेरै कडा हुन्छ। मान्छे त एकचोटि मऱ्यो भने सक्यो नि, मर्नु बरु सजिलो हुन्छ, किनकि एकैचोटिमा सकिन्छ। बाँच्नु त बाँचिरहनुपर्छ, मर्नु त एक मिनटभन्दा कम भए पुग्छ। नेगेटिभ कुरा यति कडा हुन्छ संसारमा, हेर्नुहोस् त, मर्नु त एक मिनटभन्दा कमले पनि चल्छ, राइट, मरिहाल्छ, सकिन्छ। तर बाँच्न त जिन्दगीभर बाँचिरहनु पर्छ। त्यसकारण त मैले धेरैपल्ट भने, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ। हुपी शेरचनको कविता याद दिलाउँछु फेरि पनि, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउनु कति गाह्रो छ, मरेर शहीद हुनेहरू बाँचेर त हेर जिउन कति गाह्रो छ। किनकि बाँच्दाखेरि त्यो पीडा लम्बिन्छ। यही सन्दर्भमा एउटा कथा पनि प्रस्तुत गर्न चाहन्छु। एउटा रमाइलो कथा। युरोपको कुनै गाउँमा एउटा किसानले गाई पनि पालेको, सुँगुर पनि पालेको रहेछ। एउटा गाई, एउटा सुँगुर। अनि मालिक बाहिर गएको बेलामा मेसो मिलाएर सुँगुर र गाईको बिचमा संवाद हुन्छ। सुँगुरले गाईलाई भन्छ, गाई दिदी, गाई दिदी। सुँगुरले त्यसो गर्छ, होइन हौ, तपाईँहरूले पनि मालिकको सेवा गर्नुहुन्छ, हामी पनि मालिकको सेवा गर्ने हो, किनकि मालिकले हामीलाई खुवाउँछ, घाँस बाँस मालिकले जुटाउनुहुन्छ, त्यस कारण हामी दुवै पक्षले मालिकको सेवा गर्ने हो। तपाईँहरूले मालिकको सेवा गर्दाखेरि दुध दिने हो, गाईले त दुध दिने हो, हामीले त रगत दिनुपर्छ यार, हामी त मर्नुपर्छ, मारिनुपर्छ। हामीले रगत दिएर, मासु दिएर, ज्यान दिएर मालिकको सेवा गर्छौँ, तपाईँहरूले दुध दिएर गर्ने हो। अब दुध र रगतको त तुलनै हुँदैन, कहाँ दुध कहाँ रगत। तैपनि यस्तो रगत दिएर सेवा गर्दा पनि कहिले पनि मालिकले चाहिँ सुँगुर पिता जिन्दाबाद भन्दैन, जहिले पनि गाई माता जिन्दाबाद भन्छ। खालि गाईको मात्रै बखान, खालि गाई माता गाई माता। यहाँ सुँगुर बाउ छ नि, ज्यान दिन्छौँ हामीहरू, खै सुँगुरको गुणगान, ज्यान दिनेको गुणगान नहुने, यो जाबो चाहिँ दुध दिनेको। अनि गाईले बाँ गर्दै म गर्दै सुँगुर भाइलाई चाहिँ सम्झाउँछ, त्यसो होइन पुड्के, तिमीले कुरा बुझेनौ क्या? हो, मुनासिब हो, तिमीहरूले चाहिँ रगत दिन्छौ, मासु दिन्छौ, ज्यान दिन्छौ, मर्छौ, सबैले थाहा भएकै कुरा हो, मालिकलाई पनि थाहा भएकै कुरा हो। हामीले त त्यसो गर्दैनौँ, दुध मात्रै दिन्छौँ, तैपनि हामीलाई महान भन्छ भन्नेमा तिमीलाई पीडा भएको हो। अब पुड्के सुन, तिमीहरूले ज्यान दिन्छौ, त्यो ज्यान त एकचोटि दिएपछि सकिहाल्यो, मासु पनि एक दिनमा खाएर सकिन्छ, राइट? तर हामीले दुध त नमरेसम्म दिनुपर्छ, जिन्दगीभर दुध दिइरहन्छ। त्यसकारण मान्छेले त्यसलाई मात्रै सम्झन्छ लामो समयसम्म जसले दुध दिइरहन्छ क्या। खुसी पनि त्यस्तै चिज हो, खुसी भएर पुग्दैन, खुसी भइरहे मात्रै जिन्दगी धन्य हुन्छ, नत्र भने सुँगुर जस्तै एक दिन हा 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 हो गर्यो, खुसी भयो, बिहे गर्यो, हनीमुन मनायो, एक महिनामा खुसी चट, महिनामा दिन बित्न पाउँदैन, 15 दिनमा हनी चट, 15 दिनमा मुन चट, अनि टोक्ने माउरी मात्रै बाँकी।
त्यसैले पुड्के दिइरहने कला सिक्नुपर्छ। यो कथाको सन्देश के हो त भने खुसी जीवनमा एकपल्ट भएर पुग्दैन, नेगेटिभ कुरा भए पुग्छ, फेरि एकचोटि मरे पुग्छ, एकचोटि डायबिटिज भए भएको भई, एकचोटि सुगर भएपछि मान्छे जिन्दगीभर औषधि खाएर बस्छ, राइट, ऊ त्यहाँबाट बाहिर आउँदैन। एकचोटि चाहिँ ब्लड प्रेसर भएको भई, नेगेटिभ कुरा त त्यस्तो हुन्छ, तर खुसी त्यस्तो हुँदैन क्या, आनन्द त्यस्तो हुँदैन। त्यसलाई बनाइराख्ने कला सिक्नुपर्छ, जहिले पनि आनन्द। त्यो जहिले पनि आनन्दित भएर बाँच्नलाई के चाहिन्छ त भन्नाले पहिलो कुरो चाहिन्छ ज्ञान, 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 ज्ञान। त्यो ज्ञानले मात्रै मान्छेलाई चाहिँ जहिले पनि आनन्दित तुल्याउन सक्छ। ज्ञान भनेको के त भने अघिकै कुरालाई साक्षी राख्ने हो भने घटना नेगेटिभ बाहिर घट्दा मलाई दुःख त्यसले ल्याएको होइन क्या, मेरो विचारले ल्याएको भन्ने कुरा जान्नु ज्ञान हो। तर अज्ञानीले के भन्छ, होइन बाउले गाली गरेर दुखी भयो, होइन बाउ मरेर दुखी भयो, होइन छोरा मरेर, छोरी मरेर, अथवा दाई अथवा लोग्ने अथवा श्रीमान मरेर दुखी भयो। होइन, श्रीमान मरेर दुःख भएको होइन, श्रीमान मरेपछि आएको नेगेटिभ विचारले दुःख दियो। श्रीमती मरेर दुखी हुँदैन, श्रीमती मरेपछि आउने नेगेटिभ विचारले दुःख दिने। सबै कुरा घटनाले दुःख ल्याउँदैन कि अज्ञानी मान्छेले, अज्ञानी मान्छे को जसले चाहिँ घटनालाई चाहिँ दोष लगाएर बस्छ, जबकि त्यो घटना भनेको निर्दोष, नेगेटिभ घटना पनि निर्दोष, त्यसले तपाईँलाई दुखी बनाउने होइन। त्यो घटनापछि तपाईँको मनमा उब्जिने जुन लगातार उब्जिने जुन नेगेटिभ विचार हो, त्यसले तपाईँलाई चाहिँ दुखी बनाउने हो। त्यसकारण यदि नेगेटिभ विचारलाई नियन्त्रणमा राख्न सक्यौँ, जसरी अघि बुद्धको कहानीमा एकजना मान्छेले त्यत्रो लामो गाली गर्दा पनि, घन्टौँ गाली गर्दा पनि बुद्ध बिच्किनु भएन। किन त भन्नाले उहाँले मनलाई नियन्त्रणमा राख्न सक्नुभयो। त्यस्तै बुद्धले जस्तै हामीले पनि मनलाई नियन्त्रणमा राख्न सक्यौँ भने त सक्यौँ। घटना नेगेटिभ होस् कि पोजिटिभ होस्, मेरो मन मेरो नियन्त्रणमा रहन्जेल चाहिँ नेगेटिभ घटनाले पनि मलाई दुखी बनाउँदैन। अब प्रश्न उठ्छ, होइन यो मनलाई नियन्त्रण कसरी गर्ने त? बुद्धले कसरी गरे? महाजन यानगता सपन्था। बुद्धले कसरी गरे त्यसलाई हेर्नुहोस् त। त्यो मन नियन्त्रण गर्ने कला सिक्नको लागि नै उनले घर छोडे, परिवार छोडे र 6 वर्षसम्म चाहिँ शोध गरे, अनुसन्धान गरे, खोज गरे, तपस्या गरे, ध्यान गरे। र यही 6 वर्षको उसको साधना, त्यसकै परिणामस्वरूप उनमा ज्ञान प्राप्त भएको, उनमा ज्ञान पलाएको, त्यही ध्यानले उनलाई ज्ञान दिएको, त्यही ज्ञानले उनलाई जहिले पनि शान्त भएर बाँच्ने, जहिले पनि शान्त भएर बाँच्ने अवस्था ल्याइदिएको। त्यसकारण अन्ततः हामीले बुझ्नुपर्ने कुरा मनको नियन्त्रण हो र मनको नियन्त्रण गर्ने तरिकामा मानव जातिले निकालेका अहिलेसम्मका सम्पूर्ण विधिमा सबभन्दा सशक्त विधि भनेको मेडिटेसन नै हो, ध्यान नै हो। किनकि ध्यान एकचोटि लाग्ने तरिका वातावरण बन्यो भने अनि हामीले एउटा एक्सेस पाउँछौँ, ए मनलाई नियन्त्रण त यसरी पो गर्दो रहेछ, यो तरिका यो रहेछ। त्यसकारण बुद्धले एक ठाउँमा के पनि भन्नुभयो भने नत्थि झानम अपयसय पय्य नत्थि अजायतो। नत्थि झानम अपयस, अज्ञानीहरू मूर्खहरूले त ध्यानै पनि गर्न खोज्दैनन्। नत्थि उनीहरूको लागि ध्यानै छैन। अनि ध्यान नगरिकन ज्ञान आउँदैन, अनि ज्ञान नआएसम्म चाहिँ दुःखबाट मुक्ति नै छैन। हेर्नुहोस् है, ध्यान, त्यसबाट ज्ञान, अनि त्यसबाट मात्रै दुःखबाट मुक्ति। र पोजिटिभ थिङ्किङको सबभन्दा साइन्टिफिक उपाय त्यसकारण मेडिटेसन नै हो भन्दै म।